नमस्कार, संविधान बहसमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालले संविधान पाएको छ, पारित भएको छ र संविधान असोज 3 गते जारी र लागू हुँदैछ। संविधान सभाभित्र विधेयकमाथि मतदान हुँदा एउटा पार्टी भने विपक्षमा देखियो, राप्रपा नेपाल। उसको विपक्षी मोर्चा कति कामयाबी भयो र आगामी दिनमा राप्रपा नेपाल के गर्छ, यसबारेमा जान्नका लागि आज हामीले निम्ताएका छौँ राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीलाई। यहाँलाई स्वागत छ।
धन्यवाद छ नारायणजी।
तपाईहरुको मत त काम लागेन नि?
अब हाम्रो मतले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीलाई लागेको छ। किनभनेदेखि चाहिँ नि हामी एउटा फरक मान्यता, फरक विचार, फरक दृष्टिकोण राखेर हिँडेका पार्टी दल हो। हामी लामो दरमियानसम्म 8 वर्षदेखि हामीले एउटा नेपालको राजनीतिक परिदृश्यमा दुईटा विचारको प्रतिस्पर्धा भयो। एउटा विचार भनेको गणतन्त्र, जसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको थियो। अर्को त्यसको विकल्पको विचार भनेको संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, त्यसको नेतृत्व कमल थापाले गर्नुभएको
यसरी बुझौँ त्यसो भए कमल थापा अथवा ज्ञानेन्द्र शाहहरूको पराजय र प्रचण्डजीहरूको विजयको रूपमा हिजोको दिनलाई हेर्न सकिन्छ।
थियो। यो विजय र पराजयको कुराहरू त्यो ढङ्गबाट हेर्दाखेरि पनि एउटा प्रजातान्त्रिक प्रतिस्पर्धाको कुराहरू। यो प्रजातन्त्रमा चाहिँ नि हार र जित हुन्छ, तर हार्नु भनेको चाहिँ नि त्यो सैद्धान्तिक रूपमा त्यो समाप्त हुने होइन।
तर यो संसदीय चुनाव होइन, संविधान निर्माणका लागि हामीले चुनाव गरेका थियौँ र एकचोटिको हार सधैँको हार र एकचोटिको जित सधैँको जित हुने मोटामोटी सम्भावना छ। त्यो हिसाबले भन्दा अब तपाईँहरूले जुन संवैधानिक राजतन्त्रको नारा लिनुभएको थियो, हिन्दू राष्ट्रसहितको नेपालको नारा लिनुभएको थियो, तीबाट तपाईँहरू अब पराजित हुनुभयो, तपाईँहरू कोल्टे फेर्नुहुन्छ।
होइन। त्यही ज्यादै महत्त्वपूर्ण कुरो उठाउनुभयो नारायणजी, त्यही हुँदाखेरि यो ठिक भन्नुभयो। दुईटा विचारको बिचमा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदाखेरि मतदानमा हामी गयौँ। संविधान सभामा हिजोको संविधान सभाले के गर्यो भने सभा अध्यक्षले चाहिँ नि गणतन्त्रको पक्षधरहरूलाई हुन्छ भन्ने पक्ष, अर्थात् त्यो उहाँको दाहिनेपट्टिको लबीमा जाने, हुन्न भन्ने पक्ष अर्थात् संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षधर सभाध्यक्षको देब्रेपट्टिको लबीमा गएर हुन्न भन्ने पक्षले चाहिँ मतदान गर्नुहोला भन्ने मत विभाजन भयो। त्यो मत विभाजन हुनु भनेको नै पक्ष र विपक्ष भयो नि त। पक्ष र विपक्ष भनेपछि हिजोको संविधान सभामा 507 को विरुद्धमा 25 मत आए। त्यो 25 मत
तर खेलमा जब सकिन्छ नि, जित त तपाईँहरूले पनि स्वीकार गर्नु पर्यो, खेल परिणामलाई तपाईँहरूले पनि अपनत्व गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, त्यो कुरा त अब तपाईँहरू गर्नुहुन्छ।
हो गर्नुहुन्छ होइन, हिजै गरिसक्यौँ।
ए,
हिजो जब यो प्रतिस्पर्धा चाहिँ को रिजल्ट आउट भयो कि अब हामीले हार्यौँ, पराजित भयौँ भनिसकेपछि अन्तिम समयसम्म पनि हामी लडिराख्यौँ। हाम्रो क्षमता, हाम्रो हैसियत, हाम्रो योग्यता जे थियो जनताले दिएको, त्यो आधारबाट हाम्रो एजेन्डालाई स्थापित गर्नुको निमित्त हामी अन्तिम समय पनि लड्यौँ।
अब सकिएन भनिसकेपछि तपाईँहरूले मुद्दा छोड्नुहुन्छ।
अब छोड्दैनौँ।
अब
मैले मेरो निवेदन चाहिँ के हो भने अब हामी अहिलेको निमित्त के भनेर चाहिँ अन्त्य भयो त हिजोको मुद्दा भन्दा अहिले बहुमतीय आधारबाट चाहिँ नि गणतन्त्रात्मक पक्षधरहरूको पक्षमा चाहिँ उहाँहरूले चाहिँ विजय प्राप्त गर्नुभयो। प्रजातन्त्रमा चाहिँ अब हामीले मतको आधारबाट हामी पराजित भयौँ। पराजित हुनुको मतलब के हो त भन्दाखेरि चाहिँ हाम्रो एजेन्डा त स्थापित भयो नि, मतले पो हामी हार्यौँ त। यो एजेन्डा चाहिँ संविधान सभाको सम्पत्ति भयो
त्यो त अब चित्त बुझाउने बाटो होइन, अलिकति भए पनि मनलाई शान्ति दिने होइन।
होइन। चित्त ठिकै हो। अब तपाईँको एउटा कुरो चाहिँ के भने नारायणजी, यो ज्यादै लोकप्रिय टेलिभिजनमा ज्यादै महत्त्वपूर्ण चाहिँ नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ र उहाँहरूको सबैको चिन्ता छ। 94% जनताले को आस्थाको रूपमा रहेको हिन्दू राष्ट्रको पहिचानको पक्षमा जनताको धारणा थियो, तर त्यो धारणा पराजित भएको छैन।
दिलनाथजी, म तपाईँलाई 94% जनताकै मत पाएका दलहरूको घोषणापत्रको आधारमा उनीहरूले मत पाएको हेर्ने हो भने धर्मनिरपेक्षताको पक्षमा पाएका थिए र त्यही अनुसार लागू भएको छ।
होइन। तपाईँको यहाँ त के भयो भने एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। धर्म जुन दलहरूले मत प्राप्त गर्नुभयो त्यो मत प्राप्त गर्ने दलहरूले पनि जनतालाई बेला बखतमा भन्दाखेरि हामी पनि हिन्दू हौँ भन्नुभएको थियो र त्यही दलभित्र पनि कतिपयले फरक मत पनि राख्नु भएको थियो, हिन्दू नै हुनुहुन्थ्यो होइन,
तर हिजो पनि उहाँहरू हिन्दू नै हुनुहुन्थ्यो। मतदान गर्ने बेलामा हिन्दू हुनु र हिन्दू राष्ट्र राख्नु अलग कुरा हो नि।
अलग कुरा हो। त्यसो हुँदाखेरि अब कुरो के भने हिजोबाट के एउटा फाइनल भयो त भन्दाखेरि यो हिन्दू राष्ट्रको एजेन्डा भनेको चाहिँ नि यो कुन चाहिँ के अरे दलको चाहिँ यो एजेन्डा रहेछ भन्ने कुरो त त्यो एउटा क्लियर भयो होइन।
त्यो त पहिले घोषणापत्रमै थाहा थियो नि, एकीकृत माओवादी धर्मनिरपेक्ष, नेकपा एमाले धर्मनिरपेक्ष, नेपाली कङ्ग्रेस धर्मनिरपेक्ष, कहीँ दुविधा थियो र भने त्यस्तो कुराकानी गर्न मिल्छ र?
हो हो, अब त्यही भनेर मैले के निवेदन गर्न खोजेको भने उहाँहरू सबै धर्मनिरपेक्ष हुनुहुन्थ्यो, तर कुन अवस्थामा कस्तो अवस्थामा उहाँहरू धर्मनिरपेक्षताको पक्षधर हुनुभयो भन्दाखेरि 62-63 सालको आन्दोलनको विषय त थिएन नि है।
तपाईँलाई आन्दोलनको विषय सम्झाइदिउँ भने लेले जनता खुकुरीले गृहमन्त्रीलाई छप्काइदिए यस्ता यस्ता नारा लाग्थे, तिनैलाई इन्डोर्स गर्ने, तिनैलाई लागू गर्ने हो त। आन्दोलनलाई त व्यवस्थित रूपमा दलहरूले लागू गर्ने हो नि।
हो, त्यो कुरा एकदम ठिक कुराहरू उठाउनु भयो। हिजो जनताले एउटा चाहिँ आन्दोलनको विषयमा कसले के गर्यो के बोलो भन्ने कुराहरू भन्दा पनि राज्य सञ्चालन र राज्यलाई चाहिँ सञ्चालन गर्ने अवस्थामा जो जिम्मेदार व्यक्ति पार्टी दलले भन्नु पर्दाखेरि गैर जिम्मेदारी कुरा गर्नु हुँदैन। गैर जिम्मेदारी कुरा गर्ने अवस्थाको परिणाम के हुँदो रहेछ त भन्नुहुन्छ भने अहिले मधेसमा जुन घटना भइरहेछ नि
म तपाईँलाई अलिकति दृष्टान्त दिन खोजेको। तपाईँहरूले पटक पटक भन्नुहुन्छ कि तपाईँको अध्यक्षले पनि भन्नुहुन्छ कि हिजो सडकमा कहीँ पनि धर्मनिरपेक्षताको नारा लागेको थिएन, कहीँ पनि यस्तो लागेको थिएन, तर जे नारा लागेको थियो नि त्यसैलाई कार्यान्वयन गर्ने हो भने त तत्कालीन गृहमन्त्रीलाई मृत्युदण्डको सजाय दिनुपर्ने नारा लागेको थियो, त्यो गर्न सम्भव छ त?
त्यो एउटा हो हल्लामा हुल्लडबाजमा कसले कहाँ के गरौँ भन्ने कुराहरू भन्नुभन्दा पनि एउटा जनताको आम रूपमा चाहिँ तपाईँको यो विषय थिएन, आन्दोलनको विषय होइन।
आम रूपमा त्यही नारा लागेको थियो दिलनाथजी।
यो विषय कसरी प्रवेश गरौँ भन्नुहुन्छ, न त गणतन्त्र, न त धर्मनिरपेक्षता, न त सङ्घीयता, यो तिनटै विषय होइन।
त्यसो भए हावामा आन्दोलन भइरहेको थियो।
यो आन्दोलन भएको त राजाको निरङ्कुशताको विरुद्धमा मात्रै हो। 12 बुँदे समझदारी हेर्नुहोस्, 12 बुँदे समझदारी हेर्नुहोस्, त्यसदेखि पछाडिको चाहिँ तिन दलले गरेको चाहिँ आन्दोलनको विषय हेर्नुहोस्।
खैर अब त्यो हामीले धेरै यात्रा गरिसकेका छौँ। असोज 3 मा जुन भव्य समारोहका बीचमा संविधान जारी हुँदैछ, त्यो समारोहमा तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, एकदम सहभागी हुन्छौँ हामी चाहिँ भोलि गएर चाहिँ सही गर्दैछौँ। संविधान सभामा गएर चाहिँ संविधानको घोषणा हुनुभन्दा अगाडि चाहिँ 601 जनाले चाहिँ सिग्नेचर गर्नुपर्दछ। मैले तपाईँलाई अघि भनिहालेँ नि, हामीले उठाएको मुद्दाको हिजो अन्तिम चरणसम्म पनि हामी लडिराख्यौँ, तर जुन बहुमतको आधारमा चाहिँ नै हामी पराजित भएका छौँ त्यसलाई हामी स्वीकार्छौँ, त्यसलाई आलोचनात्मक रूपमा स्वीकार्छौँ होइन।
ए त्यो संविधानलाई अब अपनत्व ग्रहण गर्नुहुन्छ, तपाईँहरूले त्यो संविधानलाई स्वीकार गरेर अगाडि बढ्नुहुन्छ।
त्यो संविधानलाई हामी आलोचनात्मक रूपमा स्वीकार गर्छौँ र यदि उहाँहरूले गलत ढङ्गबाट हिजोको जस्तै किसिमबाट चाहिँ जनताप्रतिको चाहिँ जुन प्रतिबद्धता हो, जुन कमिटमेन्ट हो, जुन एउटा राष्ट्रलाई चाहिँ समृद्ध राष्ट्र बनाउने क्रममा जिम्मेदारीपूर्वक उहाँहरू उपस्थित हुनु भएन भने र जनताले दुःख पाए, राष्ट्र र जनताले दुःख पाउने स्थितिहरू खबरदारी गर्छौँ हामी प्रतिपक्षको नाताले।
भोलि तपाईँहरूले
र भोलि हामी के गर्छौँ भने उहाँको कमी कमजोरीको कारण, हजुर,
म एकैछिन जोड्न चाहेँ, भोलि तपाईँहरूले के गर्नु होला अर्को पाटो, तर तपाईँहरूले गणतन्त्रात्मक संविधानमा हस्ताक्षर गरेर त्यसलाई ग्रहण गरिसकेपछि तपाईँहरू पनि गणतन्त्रवादी हुनुभयो नि अब त।
आलोचनात्मक रूप मैले भनिहालेँ नि, यो संविधानको जुन बहुमतले गरेको निर्णयलाई हामी आलोचनात्मक रूपमा स्वीकार, हामी प्रजातन्त्रप्रति प्रतिबद्ध छौँ। प्रजातन्त्रमा के हुन्छ भनेदेखि चाहिँ बहुमतको निर्णयलाई चाहिँ शिरोधार्य गर्नुपर्छ, अल्पमतलाई सम्मान गर्नुपर्छ, बहुमतलाई स्वीकार्नुपर्छ।
अब यसलाई यसरी बुझौँ, जनताले तपाईँबाट सपाट रूपमा सुन्न चाहेको कुरा चाहिँ अब तपाईँहरू हिजोको दिनबाट अर्को प्रस्थान बिन्दु तय गर्नुभयो र गणतन्त्रवादी हुनुभयो।
हामी गणतन्त्रलाई आलोचनात्मक रूपमा हामीले स्वीकार गर्छौँ र गर्यौँ होइन। र हामी एउटै मात्रै के भ्रम अब जनतालाई चाहिँ क्लियर गर्न जान्छौँ भने रत्न पार्कमा आएको चाहिँ के अरे पशुपतिनाथको मन्दिरमा जाने जनतालाई के अरे कलङ्कतिर जाने गलत डिरेक्सन हामी दिँदैनौँ होइन।
अब अर्को पाटो, तपाईँहरूले अब आलोचनात्मक रूपमा गणतन्त्रलाई स्वीकार गरिसकेपछि, धर्मनिरपेक्षतालाई स्वीकार गरिसकेपछि एजेन्डा त तपाईँहरूको डालोमा केही पनि बाँकी रहेन, राजनीति चाहिँ केमा गर्नुहुन्छ?
होइन, मैले अब यहाँलाई चित्त अलिकति बुझाउन सकिनँ कि के आलोचनात्मक समर्थन भनेको हामीले त्यो तिनटै विषयलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ, हाम्रो विषय छोड्यौँ भन्ने होइन। अहिले फिलहाललाई जो जनताले को म्यान्डेट छ त्यो म्यान्डेटको आधारमा जो उहाँहरू बहुमतको आधारमा जो उहाँहरूले निर्वाचित हुनुभएको छ त्यसलाई हामीले स्वीकार गऱ्यौँ, आलोचनात्मक रूपमा स्वीकार गऱ्यौँ। तर जब उहाँहरू जिम्मेदार हुनु भएन, उहाँहरूको निर्णयले गर्दाखेरि राष्ट्रले दुःख पायो र त्यो चाहिँ मुलुक चाहिँ विखण्डित हुने अवस्था आयो भने विकल्पको रूपमा हामीले हाम्रो एजेन्डालाई स्थापित गरिराखेका छौँ।
अब दिलनाथजी, मैले जान्न चाहेको नि, भोलिबाट राजनीतिमा संविधानको विषय त ओझेलमा पर्छ, अब सकियो।
अब सिद्धियो, त्यो च्याप्टर सिद्धियो।
तपाईँहरूले त राजतन्त्र स्थापना गर्नका लागि राजनीति गर्नुभएको थियो, त्यसपछि गएर धर्मनिरपेक्षता हटाउनका लागि राजनीति गर्नुभएको थियो, जहाँ असफल हुनुभयो। अब तिनै नारा लिएर, बासी नाराहरू लिएर अगाडि बढ्नुहुन्छ कि ती नाराहरूलाई थाती राखेर अर्का कुनै एजेन्डामा जानुहुन्छ?
म त ठिक छ, एकदम ठिक कुरो भन्नुभयो नारायणजी। 2017 सालमा राजाले चाहिँ दुई त्यही बहुमत ल्याएको नेपाली काङ्ग्रेसलाई अपदस्थ गरेको, दललाई चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध लगाइदियो हो नि है। 47 सालमा त त्यो दल त जीवन्त रहेछ नि त, स्थापित भयो नि है। हिजो जुन नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी भन्ने दलहरू जो नेपालमा थिए ती सबै प्रतिबन्धित थिए। त त्यो बेलामा 47 सालमा आएर त्यो दल चाहिँ स्थापित हुन्छ भने सिद्धान्त त मर्दो रहन्छ नि त। आज हामीले स्वीकार गऱ्यौँ, ठिक छ, अहिलेको परिस्थितिमा बहुमतले गरौँ निर्णय होइन, तर हाम्रा एजेन्डा जीवित राख्छौँ र जनताले भोलि चाह्यो भने स्थापित हुन्छ।
तपाईँहरूले एजेन्डा त जीवित राख्नुहोला, तर एजेन्डा चाहिँ बाँझो परे कि?
बाँझो पर्दैन। यो एजेन्डा 94% जनताको आस्थाको रूपमा रहेको त्यो जनताको भावनालाई बोकेर हामीले हिँडेका छौँ, कसरी बाँझो हुन्छ?
कसरी भावनाको रूपमा तपाईँहरूले बोक्नुभयो? हामी त अचम्म पर्छौँ, किनभने म तपाईँलाई जोड्दैछु, कमल थापाजी गृहमन्त्री हुनुभयो, कैयौँ पटक सरकारमा बस्नुभयो, जातीय छुवाछुतका कारणले गर्दा मान्छेहरूले धर्म परिवर्तन गरे, त्यसलाई नामेट गर्ने कुरामा, सामाजिक रूपमा धर्मलाई उठान गर्ने कुरामा उहाँहरूको भूमिका कहिल्यै रहेन।
अब तपाईँको हजुर
राजनीतिक एजेन्डा बनाउने र भावनासँग खेल्ने कुरामा चाहिँ बडो उत्साहित रूपमा देखिनुभयो। तपाईँहरू त राजनीति धर्मका आधारमा गर्दै हुनुहुन्छ, विचारका आधारमा होइन।
गलत हो, त्यो होइन। तपाईँलाई म एउटा कुरो भनौँ, छुवाछुतको कुरो यहाँले निकाल्नुभयो। अमेरिका जस्तो विश्वको चाहिँ एउटा विकसित राष्ट्र, त्यहाँ तपाईँको गोरा र कालाको कति ठुलो भेदभाव छ।
ए, त्यसो भए यहाँको नि जायज छ।
काला सुन्नुहोस् न, कालाले चाहिँ पढेको स्कुलमा कलेजमा गोराका छोराछोरी जाँदैनन्, त्यत्रो ठुलो विभेद छ त्यहाँ होइन?
यदि म तपाईँलाई एकछिन जोड्न चाहेँ, यदि राजा महाराजाहरूले चाहेको भए यो देशमा कोही पनि नागरिक जातभातको कारणले गर्दा विभेदमा पर्नुपर्ने थिएन, समान हैसियत हुन्थ्यो र कसैले पनि विभेदकै कारणले धर्म परिवर्तन गर्नुपर्ने थिएन। हिजोको शासक र हिजोको शासन गर्ने कमल थापाहरूका कारणले गर्दा धर्म परिवर्तनको लहर चल्या हो नि।
होइन, त्यो एउटा चाहिँ एउटा पक्षमा त्यो कुराहरू भन्न सकिन्छ, तर्क गर्न सकिन्छ, तर यथार्थ त त्यो होइन। त्यो यथार्थ चाहिँ के हो भन्छ, हाम्रो गरिबी, हाम्रो अशिक्षा होइन, हाम्रो पिछौटेपन, यो हाम्रो समस्या हो।
यथार्थ के हो त्यसो भए? त्यसो हो भने यो गरिबी, पिछौटेपन जति पनि समस्याहरू छन् त्यो चाहिँ 7 वर्षमा आएको हो, यो 7-8 वर्षमा कि राजाकालदेखि नै आएको?
त्यो समस्या यो त तपाईँको के भनेदेखि चाहिँ यो कुराहरू हुनुहुँदैन र सुधार हुनुपर्छ भनेर त तपाईँको कैयौँ कालखण्डमा सुधार हुँदै आएका हुन् नि। जयस्थिति मल्लको पालामा चाहिँ तपाईँको धेरै कुराहरू सुधार भए। राणा कालसम्म चन्द्र शमशेरका पालासम्म आउँदाखेरि पनि सती प्रथाको अन्त्य गर्ने चाहिँ सुधारहरू त भएका छन् नि। त्यस्तै किसिमबाट आए। तर एकैचोटि तपाईँले अहिले जतिसुकै छुवाछुतको अन्त्य भनेर तपाईँले भने पनि तपाईँको घरभित्र ल्याएर चाहिँ दलितका छोराछोरीसँग चाहिँ ल्याएर राख्ने, खाने अथवा बिहाबारी गर्ने कुरा त चाहनुहुन्न नि। यो टाइम लाग्छ यसलाई, यो संस्कारलाई चाहिँ अन्त्य गर्नलाई टाइम लाग्छ,
दिलनाथजी, मैले आम दर्शकको जानकारीको लागि पनि तपाईँले प्रश्न गरिहाल्नुभयो। विवाहबारी व्यक्तिको शैक्षिक विषय हो, त्यसमा कसैलाई जोर जबरजस्ती गर्न सकिँदैन। खाने र बस्ने कुरामा आजको दिनमा हामी विभेद गर्दैनौँ, त्यो संस्कार हामीले अपनाएका छौँ।
गर्दैनौँ
तर त्यही संस्कार यदि हिजोको राज संस्थाले, हिजोको शासकहरूले अपनाइदिएको भए आज धर्म परिवर्तनको लहर चल्ने थिएन र देशले यो दुःख भोग्नु पनि पर्ने थिएन।
होइन। त्यो एउटा पाटोमा छैन, त्यो यहाँले राखेका कुराहरू यो सही हो, किनभने हिजो केही कमी कमजोरी थिएन, हिजो गलत थिएन भन्ने होइन। अब त सुधार हुनु पर्यो नि त। हिजोको गल्ती त फेरि दोहोऱ्याएर त्यसलाई निरन्तरता दिनु त भएन नि।
अब जस्तो तपाईँले भनेअनुसार,
त्यसले गर्दा अबको संविधानले
धर्म परिवर्तन गरिबीका कारण, छुवाछुतका कारण, अशिक्षाका कारण भइराखेको छ भने ती कुराको उपचार गर्ने कि त्यसलाई राजनीतिक गन्ध दिएर खुट्टामा लागेको उपचार तपाईँले कुइनाबाट सुरु गर्ने?
एकदम एकदम ठिक भन्नुभयो। यो चाहिँ नि तपाईँको धर्मको आधारमा जुन ढङ्गबाट नेपालमा चाहिँ एउटा मुलुकलाई एउटा जुन एउटा चर्चित बनाएको छ, आक्रान्त बनाइएको छ, धर्म के हो भनेर चाहिँ किन यो गरिबीको कारणले गर्दाखेरि यो चाहिँ परिवर्तन भएको हो कि अथवा हिजोको चाहिँ राज्य व्यवस्था प्रणालीले हो कि भन्ने यो गलत हो। यो अहिले आएको होला, त्यो गरिबीको कारणले गर्दा केही प्रभाव पर्यो होला, लोभ लालचा मोल मोलाइजामा कुनै कुराहरू भएर परिवर्तन भयो होला, तर त्यो कहाँ चाहिँ भएको छ त सबभन्दा चाहिँ कमजोर वर्गमा चाहिँ यसले प्रभाव पारेको छ। आयो, किन आयो?
धर्मनिरपेक्षता भन्ने यो मुलुकमा जब चाहिँ 94% जनताको विषयमा व्यवस्था गर्ने, इसाईकरणको लागि ल्याइएको चाहिँ सुनियोजित षड्यन्त्रबाट आएको चिजलाई चाहिँ हामीले यत्रो ठुलो महत्त्व दिएर चाहिँ वाह वाह किन गरिरहेछौँ भन्दा यो गम्भीर खतरनाक पक्षमा यो प्रवेश भएको छ।
इसाईकरण शब्दले गर्दैन दिलनाथजी, धर्मनिरपेक्ष राज्य हुनु र नहुनुले अर्थ राख्दैन। अहिलेको संविधानमा त सनातन धर्मलाई संरक्षण गर्नु राज्यको उत्तरदायित्व हुनेछ भनेर हिन्दू राष्ट्रको भन्दा पनि गहिरो प्रावधान राखिया छ।
त्यस्तो किसिमको गलत प्रोपोगन्डापूर्ण षड्यन्त्रपूर्ण त्यस्ता परिभाषा मान्ने धर्मनिरपेक्षता भनेको त यो परिभाषा यो दुनियाँमा पढेका मान्छे कोही छैन, कसैले बुझिएको छैन। के हो धर्मनिरपेक्षता भनेको?
तपाईँहरूको मुखमा त लेपै लगाइदियो नि। अब
त तपाईँको व्यवस्था गर्नु हो, त्यसको शाब्दिक अर्थ कहाँ हो त्यो सनातनको कुराहरू?
धर्मनिरपेक्षता भनेको सम्बन्धबाट अलग रहनु हो शाब्दिक रूपमा, तर संवैधानिक रूपमै अर्थ परिवर्तन गरियो र तपाईँहरूको मुखमा लेप लगाइयो।
त्यसले गर्दाखेरि मैले यहाँलाई त्यो लेप लगाइयो भने त्यो किसिमको एउटा शब्दचल र कायदे कुराहरू गरियो, जनतालाई भ्रम पारियो, त्यो गलत कुरा हो, त्यो हामी मान्दैनौँ।
अब एजेन्डै छैन तपाईँहरूसँग, के गर्नुहुन्छ?
अब त हामीसँग एजेन्डा छ नि, मैले तपाईँलाई अघि जुन कुरो भने हाम्रो तिनवटा एजेन्डा जीवित छन्। हाम्रो त्यो एजेन्डालाई चाहिँ हामी चाहिँ के भने उहाँहरूले जुन ढङ्गबाट प्रस्तुत हुनुहुन्छ, गलत ढङ्गबाट भोलि मुलुकलाई चाहिँ सङ्कट पर्ने, मुलुक विखण्डन हुने अवस्थाको उहाँहरूको नेतृत्व भयो भने निश्चित रूपमा जनताले यो एजेन्डालाई खोज्छ।
ए च्याखे दाउ चाहिँ थापिराख्ने।
तर संसारमा चाहिँ तपाईँको के भन्छ भने पक्ष र प्रतिपक्ष भनेको हामी चाहिँ एउटा जिम्मेदार प्रतिपक्षको हैसियतले हामी भूमिका खेल्छौँ होइन।
तर एजेन्डा चाहिँ जस्तो नवीनतम एजेन्डाहरू, जुन सजीव एजेन्डाहरू छन्, जीवित एजेन्डा छन्, तिनले पो फल फलाउँछन् त।
एउटा
मृत एजेन्डाले कहाँनिर फल फलाएको छ र?
तपाईँको 20 वृक्ष रोपेर तपाईँ अमृत पान गर्न खोज्नु भने गलत हुन्छ। यो 20 वृक्ष रोपिँदैछ हामीहरूका। धर्मनिरपेक्षता भनेको मैले तपाईँलाई अहिले क्लियर गर्न सकिनँ, म भन्दै थिएँ यो धर्मनिरपेक्षता भन्ने जुन उद्देश्यबाट नेपालमा भित्राइएको छ, यो भित्राउनु अत्यन्तै खतरनाक छ। यो किन भन्नुहुन्छ भने म क्लियर गर्छु अलिकति, म यसलाई क्लियर गर्छु होइन, अलिकति म यसलाई क्लियर गर्छु।
अब यसमा भोलिका दिनमा यो प्रश्न होला। म तपाईँसँग अर्को समसामयिक विषयमा जान चाहेँ।
तपाईँको यो धर्मनिरपेक्षता भनेको अहिले दुई छिमेकी दुई शक्तिशाली राष्ट्रको सुरक्षामाथि थ्रेट गर्नको निमित्त पश्चिमीहरूले गरेको यो षड्यन्त्र हो, जसको अरूको चिन्ता नेपालको चिन्ता लिएको मैले, किनभने त्यो बेला चाहिँ नेपाली जनता यो चाहिँ कम्बोडिया र भियतनाम हुन सक्ने हुन्छ।
ए अरूको चिन्ता चाहिँ तपाईँहरूले लिइदिए फेरि।
यहाँ भोलिको अवस्थामा चाहिँ यो नेपाली जनताहरू समाप्त हुने खेल हुन्छ। यहाँ शक्ति राष्ट्रहरूको चाहिँ फुटबल खेल्ने चाहिँ ठाउँ भएन नि,
अब भोलिको दिनमा के हुन्छ त्यो हेर्दै गरौँला। दिलनाथजी, तपाईँको पार्टी विशेष गरी अध्यक्ष कमल थापालाई आलोचकहरूले पनि उहाँको नैतिक कुरामा चाहिँ प्रशंसा गर्थे, उहाँको आदर्श जीवन भनी कतिपय अवस्थामा प्रशंसा भएको पनि थियो, अडानयुक्त नेता पनि भनिन्थ्यो। तर एक दिन अगाडि चाहिँ संविधान सभा बहिष्कार पनि गरिदिने, एक दिन पछाडि संविधान सभाभित्र पनि जाने, त्यहाँ चाहिँ दक्षिणको डन्डाले काम गर्यो भन्छन् नि।
त्यो गलत हो। यो ट्याक्टिकल हो हाम्रो रणनीति। हाम्रो के ट्याक्टिकल किन देखिएन तपाईँलाई?
के ट्याक्टिस देखियो त? केही न केही पानीको फोका जस्तो भयो,
मलाई सोध्नुहोस् न, म भन्छु तपाईँलाई, क्लियर गरिदिइहाल्छु नि।
के भयो भन्नुहोस् न।
तपाईँलाई हामीले जुन बेलामा चाहिँ हामीले बाहिरिने चाहिँ निर्णय गऱ्यौँ, त्यति बेला हामीले चाहिँ दुईटा कुराहरू भनेका छौँ। एउटा कुरो हामी किन बाहिरियौँ भन्दाखेरि जुन विधि र लोकतान्त्रिक विधि र प्रक्रियाबाट यदि संविधान निर्माण हुन्छ भने त्यो संविधानको बाधक राप्रपा नेपाल हुने छैन भनेर हामीले एउटै प्रतिबद्धता राखेको थियौँ, भनिराखेको थियौँ।
त्यो त भनिराखेकै थिए दलहरूले।
दोस्रो कुरो के हामीले भनेका थियौँ भनेदेखि यदि यो संविधान निर्माण गर्ने क्रममा दलहरूको ऐक्यबद्धता राख्ने हो भने तीन दलले होइन, अहिले जुन किसिमको मेचीदेखि महाकालीसम्म जो तराई चाहिँ जलिराखेको छ, जो आक्रान्त छ, मान्छे मरिराखेका छन्, उनीहरूले आफ्नो हक खोजेका छन्, त्यसलाई चाहिँ दमन जुन ढङ्गबाट गरिएको छ त्यसलाई समाधान गर्नको निमित्त तपाईँहरूसँग भएको के कार्यक्रम छ जसलाई त्यहाँको जनतालाई सम्बोधन गरिन्छ, त्यसको चाहिँ आधारभूत रूपमा तपाईँहरूले यदि सम्बोधन गर्नुहुन्छ भने हामी चाहिँ यो हाम्रो एजेन्डालाई चाहिँ हामी पुनर्विचार गर्न सक्छौँ, केन्द्रीय समितिमा लगेर हामी छलफल गर्छौँ भनेर भनेको थियौँ। त्यही इन the main time हामीले जुन बाहिरियौँ, बाहिरिसकेपछि हामीलाई तीन दलले हामीलाई चाहिँ वार्ताको निमित्त बोलाए।
तर तपाईँहरूको शैली कस्तो थियो भने चन्द्रका इन्द्रका बाउ चन्द्र आए पनि हामी फर्किन्नौँ भने चाहिँ गरेर जानुभएको थियो। पछि यसो लोकलाज बचाउन प्रधानमन्त्रीले बोलाइदिएपछि फर्किहाल्नुभयो।
किन त्यो होइन, तपाईँले थाहै पाउनु भएन छ, तपाईँहरूको उसले त कमसेकम यति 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 कुरा त सुन्नुहोस् न,
तपाईँहरूले भनेको मुद्दा सम्बोधन भयो त? तपाईँहरूले भनेको कुनै एउटा मुद्दा सम्बोधन भएर तपाईँहरू फर्किनुभयो?
हामीले भनेको कुराहरू चाहिँ विश्वास हो, राजनीतिमा भनेको कुरो सबै कुराहरू विश्वास हुन्छ।
के चाहिँ कागजमा दिइयो तपाईँहरूलाई भनौँ?
तपाईँलाई हामीले के भनेका थियौँ भनेदेखि उनीहरूले के भने भन्दा हामीसँग
ए कमल थापाको कानमा भनेको कुरा कि लेखेको कुरा?
लेखेको कुरा त्यो मसँगै छ होइन, मसँग अफिसमा छ, तपाईँलाई म भन्छु नि।
कहाँ छ त्यो लेखेको कुरा? देखाइदिनुहोस् कृपया।
अब उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई बोलाएर तपाईँहरूले उठाएको जुन मुद्दा छ त्यो जायज हो। तपाईँहरूलाई जो एउटा नेपाली जनताले मतदान गरेर जुन चौथो एउटा शक्तिको रूप राष्ट्र के अरे दलको रूपमा स्थापित गर्यो, त्यसलाई हामीले चाहिँ निषेध गरेको।
यो चाहिँ गल्ती नै भएको भनेर हामीले स्वीकार्यौँ भनेर तिनटै शीर्षस्थ दलका नेताले हामीसँग वार्तामा भन्नुभयो। दोस्रो कुरो उहाँहरूले के भन्नुभयो भनेदेखि कि मधेसमा जुन ढङ्गबाट चाहिँ आन्दोलित भएको छ त्यो आन्दोलनलाई चाहिँ हामी सम्बोधन गरेर सबै दलहरूलाई मिलाएर राष्ट्र एउटा चाहिँ संविधान निर्माण गरौँ र यो देशलाई एउटा संवैधानिक राष्ट्र बनाउने काममा तपाईँ हामी सबै एकजुट हौँ भन्ने हाम्रो आग्रह छ भनेर उहाँहरूले त्यही अनुसारको लेखेर हामीलाई दिनुभयो, होइन?
ए त्यति नपाएर तपाईँहरू बाहिरिनु भएको थियो।
हामीले कमसेकम राजनीति भनेको कुराहरू त अरूले चाहिँ मन्त्री प्रधानमन्त्री दुनियाँभर सोच्छ, तपाईँहरू नैतिक आधारमा नेपाली जनताले दिएको मतलाई स्वीकार गर्नुहोस् न, आत्मसात गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यो कुरा स्वीकार गर्छु भनेपछि त हामीले त्योभन्दा ठुलो हाम्रो माग त थिएन नि।
ए तीन दलको बैठक बसिरहेको थियो, त्यसमा जान नपाएर चार दलको बैठक बस्न नपाएकोमा कुण्ठा रहेछ।
कुण्ठा होइन, उहाँहरूले गरेको चाहिँ जङ्गबहादुर शैलीको पाँडे पजनी जम्मा चाहिँ चौथो दल भनेर राप्रपा नेपाललाई पठाउने, छैटौँ सातौँ दलको मान्छेलाई चाहिँ के अरे चौथो शक्ति भनेर चाहिँ स्थापित गर्ने, उहाँहरूलाई कसले दियो त्यो अधिकार?
खैर तपाईँहरू आउनुभयो, तपाईँहरूले लोकतान्त्रिक रूपमा मत विभाजनमा भाग लिनुभयो, त्यसलाई अपनत्व गर्नुभयो, त्यो सराहनीय पाटो भनेर धेरैले भनिराखेको स्थिति छ।
त्यसमा हो हाम्रो आपत्ति।
अब चाहिँ राप्रपा नेपालले बालुवाटारमा गएर काने खुसी गरिसकेपछि सरकारको भऱ्याङ चाहिँ बनाएको छ है भन्छन् नि मान्छेहरूले।
हामीले त्यो पक्षमा राप्रपा नेपालले सोचेको पनि छैन। अब राजनीतिक दृष्टिकोणबाट अहिले तपाईँ भन्नुहुन्छ भने अब जुन लामो प्रतीक्षापछि चाहिँ जो संविधान आएको छ र यो संविधानको विषयमा चाहिँ जुन चाहिँ 65 वर्षको अन्तरालमा जुन संविधान प्राप्त भएको छ, यो संविधानको अब एउटै राजमार्ग हुनुपर्छ, त्यो समृद्धि, त्यो एउटै राजमार्ग हुनुपर्छ।
अब मलाई तपाईँले 1 2 3 गरेर भनिदिनुहोस्, यस र नोमै भनिदिनुहोस् सकेसम्म।
हजुर,
अब सरकारमा राप्रपा नेपाल जान्छ कि जाँदैन? ऊ सरकार गठन र विघटनका खेलमा कम्तीमा पनि असोज 3 पछि एक हप्तासम्म जुन चलायमान गतिशील राजनीति हुनेछ त्यसमा सहभागी हुन्छ कि हुँदैन?
राप्रपा नेपाल जिम्मेदार र सकारात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छ।
फेरि मन्त्री दिलनाथ गिरीले यसो भन्नुभयो भनेर 2 हप्तापछि भन्न नपरोस्।
तपाईँको अब मन्त्री हुने नहुने भन्ने कुराहरू चाहिँ के भने राजनीति गरेको राजनीतिक दलले सरकारमा जाने भन्ने कुरा छ, त्यो एउटा स्वाभाविक प्रक्रिया हो, होइन?
मैले एक हप्ता पछाडिको कुरा गर्दैछु।
एक हप्ता पछि अहिले हामीलाई यो प्रस्ताव आएको पनि छैन, हामीले यस विषयमा कुनै सोच राखेको पनि छैन।
अब त आउँछ नि त, अब त तपाईँहरूको 25 भोट ए तपाईँहरू ओपन हुनुहुन्छ सरकारको विषयमा
अब आयो भने त्यही बेलामा हामी छलफल गरौँला, हाम्रो पार्टीले छलफल गर्छ नि त, होइन? अब त हामी चाहिँ मेन स्ट्रिममा आइसक्यौँ। अब मेन स्ट्रिममा आएर सकारात्मक बाटोबाट हाम्रा चाहिँ मान्यता, हाम्रा माग, हाम्रा मूल्य मान्यतालाई स्थापित गराउने चाहिँ हामी एउटा प्रजातान्त्रिक धारबाट हामी अगाडि बढिसक्यौँ।
भनेपछि अब सरकारमा राप्रपा नेपाल ओपन छ, जान सक्छ।
सरकारमा जान पनि सक्छ, नजान पनि सक्छ, होइन?
त्यो त हरेक दलको कुरा भयो कि तपाईँहरू जान सक्नुहुन्छ कि सक्नुहुन्न? अब
अब राप्रपा नेपाललाई सरकारमा यदि सरकार बनाउने दलले आह्वान गर्यो भने हामी त्यसमा चाहिँ नै हामी सोध्छौँ, हाम्रो पार्टीले सकारात्मक रूपमा लिन्छ त्यसलाई।
संविधान नबनेसम्म हामी सरकारमा जाँदै जाँदैनौँ जुन हिसाबले भन्नुभएको थियो, अब चाहिँ अब निर्वाचन नभएसम्म जान्नौ भनेर यसरी भन्नुहुन्न
अब हामी त्यो छैनौँ, अब संविधान सिद्धियो। अब हामी त्यो मैले भनिहालेँ, एउटा प्रतिपक्षको इमान्दारीपूर्वक जिम्मेदारीपूर्वकको प्रतिपक्षको भूमिका जे हुन्छ त्यही निर्वाह गर्छौँ हामी।
भनेपछि सरकारमा जानुहुन्न।
जान पनि सक्छ, प्रतिपक्ष भनेर सरकारमा जान पनि सक्छ,
त्यो त सरकारमा जान नपाउँदा प्रतिपक्षमा त हरेक दल बस्न बाध्य हुन्छ।
होइन? त्यो भन्दा पनि हाम्रो उद्देश्य के भने हामी प्रतिपक्षमा बसेर हामी मुलुकको सेवा गर्न चाहन्छौँ, होइन? तपाईँहरू सरकारमा आउनुपर्छ भन्नुभयो भने हाम्रो पार्टीले सोध्छ त्यस विषयमा। अहिले हामीले केही सोचेका छैनौँ,
राष्ट्रपति उपराष्ट्रपति लगायतका सभामुख उपसभामुखको विषयमा पनि तपाईँहरू लेनदेनका लागि रेडी हुनुहुन्छ।
हामी त्यो पक्षमा हामी अहिले केही सोचेका छैनौँ, हाम्रो पार्टीले सोचेका छैन,
त्यो कुनै पनि पदमा तपाईँहरूको दाबी छैन।
हाम्रो अहिले पार्टीले सोचेकै छैन यस विषयमा। हामी अहिले चाहिँ नै मात्रै मुलुकले एउटा संविधान पाउनुपर्छ, पायो, र त्यो संविधानलाई चाहिँ सबै दलहरू मिलेर एउटा चाहिँ मुलुकलाई शान्त, सभ्य, सुसंस्कृत एउटा,
कस्तो तपाईँको पार्टी चाहिँ कस्तो हो? एक महिनाभित्र हुने घटनाको बारेमा पनि नसोच्ने भनेपछि यो संविधान जारी भइसकेपछि तपाईँहरूलाई घनले ठोके जस्तै भएछ है।
होइन मैले भनिहालेँ नि तपाईँलाई, राजनीति गरेको राजनीतिक दलको हिसाबले सरकारमा जाने त्यो स्वाभाविक बाटो हो, होइन?
राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख लगायतका विषयमा।
यो सबै विषयमा पनि हाम्रो चाहिँ यदि यो विषयमा उहाँहरूले छलफल गर्नुभयो, उहाँहरूले चाहिँ यो तपाईँहरूको दलको चाहिँ के धारणा छ भनेर सोध्नु भने हाम्रो दलको धारणा हामी राख्छौँ। अब अहिले उहाँहरूले नानी पाउनु कहाँ छ कन्दन्य पहिले बाँड्ने कुरो त आएन नि, उहाँहरूले प्रस्तावै गर्नुभएको छैन भने किन अहिले हामीहरूले चाहिँ यसो गर्छौँ भन्ने कुरो त आएन।
ए
त्यसो हुँदाखेरि
हस् हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ। तपाईँले महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, धन्यवाद।
धन्यवाद छ नारायणजी, तपाईँले चाहिँ जुन राप्रपा नेपालको मेरो दृष्टिकोण राख्ने जुन मौका दिनुभयो, तपाईँ लगायत यो चाहिँ हिमालयन टिभी परिवारलाई म धन्यवाद दिन्छु र जसले यो विचारहरू सुन्ने श्रोताहरू उहाँहरूलाई पनि आभार व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, राप्रपा नेपाल संविधान निर्माणका क्रममा विपक्षमा मतदान गरिरहेको थियो, तर उसले प्रष्टसँग भनेको छ हामी संविधानलाई ग्रहण गर्छौं, अपनत्व लिन्छौं। यही सन्देशका साथ आजको अध्याय बिट मार्दछौं संविधान बहसबाट। अर्को दिन अर्को अतिथिका साथ भेट हुने नै छ। त्यतिन्जेल बिदा पाउँ। नमस्ते।